दाङको देउखुरीमा एक युवा राप्ती पुलबाट आत्महत्याको प्रयास गर्दा नदीमा खसेर घाइते हुनुभएको छ। राप्ती गाउँपालिका 4 मौरीघाट निवासी वर्ष 30 का हेमन्त गिरी भालुवाङ स्थित राप्ती पुलमा ट्र्याकसुटको पासो लगाई आत्महत्या गर्न खोज्दा पासो फुस्केर पुलबाट नदीमा खस्नु भएको थियो। नदीमा खस्नुभएका गिरीलाई सामान्य चोट लागेको इलाका प्रहरी कार्यालय भालुवाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक गोपाल नेउपानेले जानकारी दिनुभएको छ। पुलबाट नदीमा खस्नुभएको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय भालुवाङ र सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर हेडक्वार्टर ज्वालामाई गढबाट खटिएको प्रहरी टोलीले तत्काल सकुशल उद्धार गरी भालुवाङ अस्पताल पुर्याइएको थियो। घाइते गिरीको अवस्था अहिले सामान्य रहेको प्रहरीले बताएको छ। घाइते गिरीले किन आत्महत्याको प्रयास गर्नुभएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।